हामी प्रभुलाई प्रशंसा गर्नेछौँ। ल जाउँ है सियोनसम्म। हामी ल जाउँ है सियोनसम्म भन्ने कोरस गाउनेछौँ। त्यसपछि हामी एकैचोटि हामी वर्सिपतिर हामी जानेछौँ। जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, येशूको नगरमा हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेमी येशू कहाँ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। परमेश्वरलाई प्रशंसा र महिमा चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले बितेका दिन समयहरूमा सुरक्षा, सहायता अनि अनुग्रह र कृपा गर्दै ल्याउनु भएको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रशंसा, महिमा, आदर र भक्तिका योग्य प्रभु हुनुहुन्छ। तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। हामीलाई जीवन दिनुहुने, हामीलाई प्रेम गर्नुहुने, हाम्रा सबै पाप र अधर्मलाई क्षमा गर्नुहुने परमेश्वरलाई महिमा, महिमा, महिमा भन्दछौँ। प्रभुजी, आज हामी यसरी विभिन्न ठाउँमा, USA, यसरी क्यानाडा, भारत, नेपाल, भुटान भएर हामी हाम्रो स्तुति, महिमा, प्रशंसा तपाईँलाई चढाएका छौँ। सम्पूर्ण कार्यहरू तपाईँको हातमा राख्दछौँ। तपाईँलाई महिमा भएको होस्। अब परमेश्वर पिता, हामी तपाईँको पवित्र वचन सुन्नेछौँ। हामीलाई परमेश्वरले सहायता गर्नुहोस् र जुन वचन आफ्नो दासले लिएर आउनुभएको छ, हाम्रो आवश्यकतालाई ठानिकन प्रभु तपाईँले तयार पार्नुभएको छ, त्यो वचन हामी सुन्नेछौँ र त्यो वचनलाई हामी प्रभुजी साँच्चै नै हाम्रो हृदय अनि प्राण, आत्मा, शरीरले प्रभु वचनलाई मनन गर्नेछौँ, पालन गर्नेछौँ अनि तपाईँ परमेश्वरलाई अनि महिमा दिनेछौँ र हामी आशिषित बन्नेछौँ। तपाईँको वचनले हामीलाई आशिषित पार्नुहुनेछ, हामी यो विश्वास र भरोसा गर्दछौँ। यसकारण प्रभुजी, हामी तपाईँको पवित्र वचन ल्याउनुहुने आफ्नो दासलाई परमेश्वरले सहायता र अनुग्रह कृपा गर्नुहोस् र हामी सबैजनालाई परमेश्वरले वचन सुन्नको निम्ति हामीलाई तयारी गर्नुहोस् भनी बिन्ती चढाउँदछौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थना बिन्ती चढाउँछौँ, हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सबैलाई जय मसीह। अब हामी परमेश्वरको वचन सुन्नेछौँ। परमेश्वरको वचन ल्याउनुहुने हङकङबाट हुनुहुन्छ हेब्रोन कम्युनिटीका आदरणीय पास्टर राजकुमार राईज्यू हुनुहुन्छ र उहाँलाई हामी यो समय हस्तान्तरण गर्नेछौँ, उहाँले लिनुहुनेछ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो बिहान हङकङ, नेपाल, इन्डिया अनि USA को बेलुका यहाँहरू सबैलाई जय मसीह। मेरो नाम राजकुमार राई, तपाईँले सुनिहाल्नुभयो। अनि म हङकङमा 1998बाट छु, 23 वर्ष हुँदैछ। अनि मेरो सम्पूर्ण परिवार यहाँ छौँ। मेरो श्रीमती, दुईटा छोरी अनि एउटा सानो छोरा छौँ। र हामी अहिले हेब्रोन कम्युनिटी भनेर हाम्रो नाम, चर्चको नाम अस्ति मे महिनाबाट हामीले बदली गरेका छौँ। पहिला युनाइटेड नेपाली क्रिस्चियन चर्च थियो। अनि हजुरहरूको यो डिभोसनको टिम पनि युनाइटेड डिभोसन फ्यामिली रहेछ। खुसी लाग्यो, हाम्रो नाम एउटा एउटै सिमिलर रहेछ। हामी पनि पहिला युनाइटेड भनेरै नाम राखेका थियौँ 1998बाट, किनभने हामी सबै क्षेत्रका मानिसहरू विभिन्न देशबाट, विभिन्न जिल्लाबाट, विभिन्न देशबाट आएर हामी युनाइटेड भएर सेवकाई गर्ने भएकोले हामीले युनाइटेड नाम राखेका थियौँ। पहिला इन्डिया, नेपाल विभिन्न ठाउँबाट थियौँ। त्यसले गर्दाखेरि युनाइटेड यो एकदमै सबैलाई समेट्ने नाम हो। जब हामी युनाइटेड भन्छौँ, त्यो बिब्लिकल हो। भजन सङ्ग्रह 133मा हेर्छौँ भने समाजको दाजुभाइहरू एकतामा बस्नु, युनाइटेड भएर बस्नु कति सुन्दर छ भनेर भनेको छ। यहाँहरूलाई धेरै धन्यवाद। विशेष हाम्रो पास्टर साइमन थापाज्यूलाई एकदमै धेरै धन्यवाद। उहाँले मलाई आजको यो डिभोसनमा केही परमेश्वरको वचन बोल्ने मौका दिनुभएको छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष गरून्। मैले अब छोटोमा वचन बोल्नुपर्ने भएकोले गर्दाखेरि मैले प्रार्थना गरेँ, विषयहरू छान्दाखेरि मलाई जुन कुरा अगुवाई भयो त्यो कुरा आज तपाईँहरूको बिचमा राख्दैछु। आज मैले तपाईँहरूको बिचमा एउटा टपिक लिएको छु, सायद तपाईँले पहिला पनि सुनिसक्नु भएको होला। त्यो टपिक चाहिँ हो आत्मा, प्राण, शरीर। हामी मानिस तिनवटा चिजले बनेका हुन्छौँ, हाम्रो आत्मा अनि प्राण, शरीर, यो तिनवटा चिजले बनिएको हाम्रो यो देह। अनि यसले परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरसँग सहकार्य गर्नको लागि, अनि उहाँसँग हामी सहयात्रा गर्नका लागि बोलाइएको अनि बनाइएको मानिसहरू। पृथ्वीमा परमेश्वरले मानिसलाई बनाउनु भयो अनि ती मानिसलाई चाहिँ परमेश्वरले दुईवटा कुरा विशेष गरी दिनुभयो। अरू पशु पक्षीहरूलाई, अरू प्राणीलाई परमेश्वरले आशिष मात्रै दिनुभयो। बनाइसक्नु भएपछि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभयो। तर मानिसलाई चाहिँ त्यतिमा सीमित भएन। परमेश्वरले तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभयो र त्यहाँ तुरुन्तै उहाँले अर्को अधिकार पनि दिनुभयो, त्यहाँनिर त्यहाँ भएको यावत थोकलाई वशमा पार्दै जाऊ। अनि हामी चाहिँ आशिष र अधिकार पाएको मानिसहरू। त्यसकारण हामी मानिस कमजोर प्राणी छौँ, तर पनि हामीले सबै कुरा अधिकार पाएकोले गर्दा हामीमा त्यो अधिकार भएको हुनाले ठुल्ठुलो पशुहरूलाई, ठुल्ठुलो जनावरहरूलाई हामीले नियन्त्रण गर्छौँ, उनीहरूलाई वशमा राख्छौँ, उनीहरूलाई काममा लाउँछौँ, उनीहरूलाई बाँधेर राख्छौँ, गुनाएर काममा लाउँछौँ। यो चाहिँ हाम्रो बलले होइन, हाम्रो अधिकारले, हामी अधिकार पाएको भएको हुनाले त्यो गर्न सम्भव भएको छ। त्यसकारण हामी मानिसमा चाहिँ आत्मा एक्स्ट्रा छ, तर अरूमा प्राण र शरीर मात्रै हुन्छ, अरू पशु पक्षीहरूमा, अरू प्राणीमा। तर मानिसमा स्पिरिट, परमेश्वरको आत्मा पनि हालिदिएकोले गर्दाखेरि हामी आत्मिक व्यक्तिहरू, आत्मिक प्राणीहरू। त्यसकारण परमेश्वरसँग हामीले आत्मामा कनेक्ट भएर सेवकाई गर्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ। अनि हामी चाहिँ परमेश्वरले पृथ्वीमा आफ्नै स्वरूपमा, आफ्नै इमेजमा बनाउनु भयो अनि परमेश्वरको आराधना गर्नका लागि बनाइएको हामी, अनि परमेश्वरसँग सहकार्य गर्नका लागि बनाइएको मानिसहरू। पृथ्वीमा परमेश्वरले हामीसँग सहकार्य गर्न चाहनुहुन्छ। कतिवटा काम परमेश्वरले गर्नुहुन्छ, कतिवटा काम हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै सर्वश्रेष्ठ प्राणीको रूपमा पृथ्वीमा छौँ। अनि हामी सर्वश्रेष्ठ प्राणी हुन पाएकोमा हामी गर्व गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनभने हामी चाहिँ परमेश्वरले एउटा उद्देश्य राखेर बनाउनु भयो अनि हामीलाई अधिकार पनि प्रतियोजन गर्नुभएको छ। त्यसकारण यदि सम्भव हो भने म यो स्क्रिन सेयर गर्नु पर्यो। मलाई हाम्रो पास्टरज्यूले मलाई को-होस्ट बनाइदिनु भने म स्क्रिन सेयर गर्नुलाई सजिलो हुने थियो। म छोटोमा यहाँ स्क्रिन सेयर गरेर हजुरहरूसँग सेयर गर्नेछु। अघि नै मैले भने, आजको हाम्रो विषय छ आत्मा, प्राण, शरीर। शरीर प्रत्यक्ष देख्छौँ, तर हामीले आत्मा र प्राण देख्दैनौँ। तर हामीलाई के थाहा छ?
मानिसको शरीरबाट जब प्राण निक्लिएर जान्छ, आत्मा निक्लिएर जान्छ, त्यसपछि त्यो मान्छे डेड अथवा डेड बडी अथवा मृत शरीरमा परिणत हुन्छ। त्यसकारण हामीसँग म तपाईँलाई यहाँनिर सेयर गर्नुपर्ने विषय चाहिँ यो मेरो परिवारको परिचय दिन चाहन्छु। पहिला यो मेरो परिवार, हामी यहाँ हङकङमा छौँ। यो पुरानो हाम्रो चर्चको नाम युनाइटेड नेपाली क्रिस्चियन चर्च। अनि यहाँ मेरो श्रीमती नाओमी राई, उसको नाम। ठुलो छोरी यहाँनिर आशिका राई, अहिले 18 वर्षमा छिन्। सानो छोरी 13 वर्षमा छ, आशनाथ राई। अनि छोरा अहिले यो 4 वर्षमा छ, अभिषेक राई। हामी हङकङमा छौँ। हुन्छ, हामी विषयमा गइहाल्नेछौँ। आत्मा, प्राण, शरीर। हामीले यो हरेक इसाईले यो कुरा जान्नु जरुरी छ। अनि बल्ल हाम्रो सेवकाई, हाम्रो ब्यालेन्स लाइफ, सन्तुलन जीवन हामीले जिउन सक्छौँ। धेरै इसाईहरूले मसँग प्राण र आत्मा पनि छ भन्ने कुरा भुलेर शरीरलाई मात्रै वास्ता गर्छ, शरीरको लागि मात्रै चिन्ता लिन्छन्। अनि शरीरलाई प्राथमिकता दिएर आत्मा र प्राण अथवा विशेष आत्मालाई चाहिँ बेवास्ता गरेको हुनाले आत्मामा मान्छेहरू कमजोर हुन्छन्। अनि आत्मा चाहिँ हरेक दिन के हुँदै जान्छ त? कुपोषण भएर जान्छ। शरीरले हामीले दिनमा तीन पटक, चार पटक खाना खान्छौँ, शरीरको लागि एकदमै वास्ता गर्छौँ, फिक्री गर्छौँ। हरेक प्रकारको बिरामी भयो भने एकदमै तुरुन्तै उपचार गर्छौँ, हरेक प्रकारको हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ, तर आत्माको लागि हामी कति पनि वास्ता गर्दैनौँ। तर परमेश्वरको नजरमा सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो आत्मा चाहिँ हो। शरीरमा हामी स्वर्ग जाँदैनौँ। स्वर्ग जाँदा हाम्रो शरीर चेन्ज भएर जान्छ भनेको छ। रगत र मासु स्वर्गको राज्यको हकदार हुँदैन भनेर पावलले लेख्छ। त्यसकारण हामी स्वर्ग जाँदाखेरि शरीर चाहिँ चेन्ज भएर, परिवर्तन भएर, महिमित शरीर भएर मात्रै स्वर्ग जान्छौँ। यही शरीर चाहिँ स्वर्ग जाने अलाउड हुँदैन, किनभने यो पापमय शरीर भएकोले गर्दाखेरि शरीर त शरीर हुन्छ, तर स्वर्गदूतहरूको जस्तो शरीर हुन्छ भनेको छ। अनि त्यो परिवर्तन भएर हामी जान्छौँ। त्यसले गर्दा मुख्य परमेश्वरले चाहिँ सङ्गति गर्ने भनेको चाहिँ आत्मासँग हो। परमेश्वरले चाहिँ आत्मासँग सरोकार राख्नुहुन्छ। हामी आत्मामा जोडिएका मानिसहरू भएको हुनाले परमेश्वर आत्मा हुनुहुन्छ। त्यसकारण हामीले यो आत्माको बारेमा अलिकति जान्नु एकदम जरुरी छ। त्यसले गर्दाखेरि यहाँनिर आत्मा, प्राण, शरीर तिनवटा चिजले बनेका मानिसहरू हामी। तिनवटा चिज, यो देखेको शरीर हो, यो बडी, अनि म भित्र नदेखेको दुईवटा चिज छ, हजुरसँग पनि त्यही छ, त्यो चाहिँ हो प्राण अनि आत्मा। त्यसलाई इङ्ग्लिसमा स्पिरिट अनि सोल भन्छ। बडी, स्पिरिट, सोल, तिनवटा चिजले हामी बनेका हुन्छौँ। अनि ती कुराहरू हामीले थाहा पाउनु अनि त्यो कुराको विषयमा जान्नु जरुरी पर्छ। अनि त्यो जान्यौँ भने हामीले तिनवटै चिजले बराबरी हामीले चाहिँ सन्तुलन तरिकाले हामीले के गर्छौँ? व्यवहार गर्छौँ। ओके, यहाँनिर आत्मा, प्राण, शरीरको संक्षिप्त अध्ययन हामी गर्दैछौँ अहिले। अहिले हामीले आत्माको बारेमा हेर्दैछौँ सुरुमा। पहिलो थेसलोनिकी 5 अध्यायको 23मा यसरी पावल प्रेरितले लेख्नुहुन्छ, शान्तिको परमेश्वर आफैले पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण, शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। येशू प्रभु आउनु हुँदाखेरि, मण्डली ऱ्याप्चर हुँदाखेरि यो तिनवटै चिज एकदमै निष्कलङ्क पवित्र हुनु आवश्यकता पर्छ। तिनवटै यहाँनिर आत्मा, प्राण, शरीर भनेर यहाँनिर पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा पावलले यसरी लेख्नुहुन्छ, येशू ख्रीष्टको आगमनमा हामी चाहिँ यो तिनवटै चिज निष्कलङ्क अथवा पवित्र भएर, एकदमै क्लिन भएर रहनुपर्छ। अनि यहाँनिर भन्छ, येशू प्रभुको आगमनमा उहाँ अब आउनुहुन्छ हामीलाई लिन, दोस्रो आगमन, मण्डलीलाई लिन आउँदै हुनुहुन्छ उहाँ दुलहाको रूपमा, मण्डली दुलहीको रूपमा तयारी भएर बस्नु हामी पर्ने हुन्छ। त्यो बेला हाम्रा आत्मा, प्राण, शरीर चाहिँ एकदमै निष्कलङ्क हुनु, कलङ्क रहित, दोष रहित हुनुपर्छ। अनि त्यो व्यक्ति, त्यो खालका व्यक्ति मात्रै स्वर्गको लागि एकदमै योग्य हुँदछ यहाँ भन्छ। त्यसकारण यहाँनिर बाइबलले भन्छ, हामीसँग आत्मा, प्राण, शरीर छ। परमेश्वरले पहिला आदमलाई बनाउनु भयो। आदम पहिला जीवित थिएन, माटोदेखि बनाउनु भयो। अनि बनाइसकेपछि त्यो बनाइसकेको एउटा बडीभित्र चाहिँ परमेश्वरले आत्मा र प्राण फुकिदिनु भयो। त्यसपछि मानिस जीवित प्राणी भए अनि आत्मिक मानिस भए। उत्पत्ति, यहाँनिर उत्पत्तिको पुस्तकमा पाउँछौँ, उत्पत्ति 2:7 मा यहाँ के भन्छ भने, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। जब परमेश्वरले आदमलाई बनाउनुभयो माटोबाट, भूमिको माटोबाट, अनि बनाइसक्नु भएपछि त्यो एउटा आकारमा आइसकेपछि परमेश्वरले नाकबाट जीवनको सास फुकिदिनुभयो अनि आदम जीवित प्राणीमा परिणत भयो। नत्र भने ऊ पहिला जीवित थिएन। माटोदेखि बनाउँदाखेरि एउटा मूर्ति जस्तो मात्रै थियो। तर जब परमेश्वरले बनाइसक्नुभयो, त्यसपछि आदम चाहिँ बनिसकेपछि परमेश्वरले चाहिँ नाकबाट जीवनको सास फुकिदिनुभयो र आदम जीवित प्राणी भयो। त्यसकारण हामीमा चाहिँ शरीर, आत्मा, प्राण तिनैवटा चिज हामीसँग छ। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि यो तिनैवटा चिजलाई यहाँ मानिसको मैले यहाँ राखेको छु चित्र। मानिस, स्त्री र पुरुष। त्यो मानिसमा चाहिँ यो बाहिर देखेको शरीर हो, भित्र प्राण र आत्मा छ। मानिस चाहिँ त्यस्तो चिज हो हामी चाहिँ। तर यो हात्ती तपाईँ देख्नुहुन्छ, यो हात्ती चाहिँ त्यो शरीर र प्राण मात्रै हुन्छ, उसकोमा आत्मा हुँदैन, ऊमा आत्मा हालेको हुँदैन। अनि यो पशु पक्षीहरू चाहिँ पृथ्वीको लागि मात्रै, उनीहरू स्वर्ग जाँदैन, किनभने स्वर्गको अधिकार चाहिँ आत्मिक कुराले मात्रै पाउँदछ। यहाँनिर गाई देख्नुहुन्छ, ऊ पनि गाई पनि शरीर र प्राण मात्रै छ उसँग, बडी एन्ड सोल मात्रै छ। कुखुराको भाले देख्नुहुन्छ, उसँग बडी अनि सोल छ, शरीर र प्राण छ, तर उसँग स्पिरिट छैन, आत्मा छैन। चरा, उसमा शरीर र प्राण मात्रै छ। त्यसकारण मानिस मात्रै हो परमेश्वरले युनिक बनाउनुभयो तपाईँ र मलाई, उहाँको आराधना गर्न, सेवा गर्न। अनि परमेश्वर चाहिँ आत्मिक आत्मा हुनुहुन्छ र हामीसँग आत्मामा कनेक्ट भइरहेको छ जहिले पनि। आत्माले हामी परमेश्वरसँग सम्बन्ध राख्छौँ, आत्माले परमेश्वरसँग हामी कनेक्ट हुन्छौँ। त्यसले गर्दाखेरि यहाँनिर शरीरको भाग हामी हेर्छौँ। अहिले शरीरको भागमा पाँचवटा भागहरू हुन्छ। विशेष गरी यो हाम्रो पाँचवटा इन्द्रियहरूले यसले काम गर्छ। के के काम गर्छ? आँखा देख्ने काम गर्छ, नाक सुँघ्ने काम गर्छ, गन्ध थाहा पाउने काम गर्छ नाकले, श्वास प्रश्वासको काम गर्छ, कानले सुन्ने काम गर्छ, जिब्रोले स्वाद टेस्ट लिने अनि बोल्ने, यो हामी बोल्दाखेरि त्यो भाका टिप्ने, त्यसले त्यो गर्ने चाहिँ स्पष्टता ल्याउने चाहिँ हाम्रो जिब्रोले गर्छ। अनि छाला, यो हाम्रो स्किनले चाहिँ जहिले पनि त्यसले चाहिँ स्पर्श गर्छ, थाहा गर्छ। त्यसले चाहिँ हाम्रो स्किनले चाहिँ तातो चिसो हावा हामीले महसुस गर्छौँ। अनि यो पाँचवटा इन्द्रियले चाहिँ संसारको कुरासँग सञ्चार गर्छ, सम्बन्ध राख्छ हाम्रो शरीरले। आँखा, नाक, कान, जिब्रो, छाला, यो पाँचवटा इन्द्रियले चाहिँ जहिले पनि सञ्चार गर्छ, सम्बन्ध राख्ने काम गर्दछ शरीरको भागमा। यहाँ शरीर देख्नुहुन्छ। अनि मानिसका यी पाँच इन्द्रियले, आँखा, नाक, कान, जिब्रो, छाला, यी पाँच इन्द्रियहरूले चाहिँ संसार, भौतिक संसारसँग सम्पर्क गर्ने काम गर्दछ। यी पाँच इन्द्रियहरू मानिसको भौतिक, बौद्धिक र ज्ञानको स्रोतहरू हुन्। यो पाँचवटा इन्द्रिय चाहिँ त्यसको स्रोत चाहिँ त्यो हो। त्यसको लागि यिनीहरूले यो काम गर्छ। यसले चाहिँ पाँच इन्द्रियले चाहिँ जहिले पनि मानिसले चाहिँ भौतिक र बौद्धिक ज्ञानको स्रोतहरू भएको हुनाले त्यसले काम गरिराखेको हुन्छ। यो चाहिँ शरीरको भाग हेर्दैछु, म छिटो छिटो जानेछु। अनि अब हामी प्राणको हेर्दैछौँ। प्राण, सोल, इङ्ग्लिसमा सोल भन्छ, नेपालीमा प्राण भन्छ। अनि यो प्राणले चाहिँ के के काम गर्छ त? हामीसँग प्राण पनि छ, त्यो भएर हामी जीवित प्राणी छौँ। प्राण हामीसँग छ, पशु पक्षीहरूको पनि हुन्छ, जीवजन्तुको सबैको प्राण हुन्छ, जीवित प्राणीको चाहिँ प्राण पनि हुन्छ। तर मानिसमा चाहिँ प्राणको साथसाथमै त्यहाँनिर आत्मा पनि छ। आत्मा चाहिँ महत्त्वपूर्ण कुरा हो, अघि नै मैले भनिसकेँ। अनि प्राणमा चाहिँ यी कुराहरू छ। प्राणको हामीले हेर्दैछौँ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। उत्पत्ति 2:7। प्राण मानिसको व्यक्तित्व हो, किनभने प्राण निम्न तीन तत्त्वहरू हुन्छ। प्राणमा के के हुन्छ तपाईँले यहाँ याद गरेर राख्नुहोस्। प्राणमा मन हुन्छ, अनि मनले चाहिँ सोच्छ, सोच्ने काम गर्छ। अनि प्राणमा इच्छा लुकेको हुन्छ, इच्छाले चाहिँ उद्देश्यहरू राख्ने काम गर्छ। अनि प्राणभित्र चाहिँ भावना हुन्छ, भावनाले चाहिँ अभिव्यक्ति दिने, उद्गार पोख्ने काम गर्छ। प्राणले चाहिँ यो कामहरू गर्छ। तीनवटा प्राणले चाहिँ तीनवटा, मन सोच्ने, इच्छा रोज्ने, उद्देश्य राख्ने, भावना अभिव्यक्ति र उद्गार पोख्ने काम गर्दछ प्राणले। यहाँ हामी हेर्छौँ, यो भाग तपाईँको शरीरको भाग, यो भाग चाहिँ प्राणको भाग। अब यहाँ अन्तिम बिचको भाग चाहिँ, सबभन्दा माझको भाग चाहिँ आत्माको भाग। अब हामी आत्माको भाग हेरिहाल्नेछौँ। आत्मा, तेस्रोमा आत्मा मैले राखेको छु। आत्मामा पनि तीनवटा पार्टहरू छ। The part of the spirit, आत्माको भागहरू। आत्मामा के के हुन्छ? विवेक, अन्तर्दृष्टि, सङ्गति। त्यो भएर हामी सङ्गति गर्छौँ, सङ्गति गर्नु जरुरी छ। हामीसँग अन्तर्दृष्टि हुन्छ, हामी सबै कुरा थाहा गर्छौँ। त्यो हामीले हाम्रो आत्माले चाहिँ त्यो एकदमै लुकेको कुरा, त्यो अन्तर्दृष्टिको कुराहरू त्यो थाहा पाउने, त्यो देख्ने हामीसँग त्यो क्षमता हुन्छ। अनि हामीसँग विवेक हुन्छ, विवेकशील प्राणी हामी। हामीसँग विवेक भएको कारणले हामी एकदमै होस पुऱ्याएर काम गर्छौँ। मैले के बोल्नुपर्छ, के बोल्नु हुँदैन, मैले के काम गर्नुपर्छ, के गर्नु हुँदैन, हामीसँग त्यो विवेक छुट्याउन सक्ने क्षमता हुन्छ। मैले यसरी बोल्दा मान्छेलाई हर्ट हुन्छ, यसो गर्दाखेरि उसलाई चित्त दुख्छ, हामीलाई थाहा हुन्छ हामीसँग विवेक भएको हुनाले। तर पशुहरूमा त्यो हुँदैन, फरक। अघि नै मैले भने, पशुमा प्राण मात्र हुन्छ, तर उसँग आत्मा हुँदैन। अब यहाँनिर ओके, हामी यहाँ हेर्दैछौँ, यो चाहिँ आत्माको भाग। अब यो शरीरको भाग हेरिसक्यौँ, प्राणको भाग हेरिसक्यौँ, आत्माको भाग चाहिँ विवेक, अन्तर्दृष्टि र सङ्गति। हामीमा प्राण भएको हुनाले, हामीमा आत्मा भएको हुनाले यो तीनवटा कुरा एक्स्ट्रा हामीसँग छ। यो चाहिँ विवेक, अन्तर्दृष्टि र सङ्गति। अन्तर्दृष्टि भएको हुनाले परमेश्वरको इच्छाहरू हामीले आत्माले थाहा गर्छ, महसुस गर्छौँ। अनि हृदयको चार भागहरू मन, इच्छा, भावना, विवेकहरू छ। अनि यहाँनिर म तपाईँलाई अब सिधै छिटो छिटो लानु पर्यो। ओके, यहाँनिर हामी पाउँछौँ, यहाँ हेर्नुहोस् है, आत्मामा प्राण लुकेको हुन्छ। हामी परमेश्वरको मन्दिर हौँ। हाम्रो पुरा शरीर केवल आत्मा र प्राण मात्र होइन, तर हामीमा पवित्र आत्माको मन्दिर हामी भएका छौँ। यहाँनिर हेर्नुभयो भने यो माथि गालिल नदीबाट, गालिल भन्ने ठाउँ त्यो नदी छ तपाईँको यता इस्राएलमा, त्यो गालिलबाट पानी बग्दै आएर यो तल मृत सागरमा पुग्छ। अनि मृत सागरमा त्यो पानी चाहिँ जहिले पनि त्यहाँनिर हराउँछ। त्यो मृत सागर, डेड सी इस्राएलमा छ, त्यो बग्दैन, त्यो जहिले पनि जाम भएर बसिराख्ने भएकोले त्यहाँ केही पनि जीवजन्तुहरू, केही पनि त्यहाँ जीवित प्राणी बाँच्न सक्दैन। त्यहाँ सी फुडहरू केही पनि पाइँदैन, माछाहरू हुँदैन। अनि त्यो चाहिँ डेड सी। अनि हामी चाहिँ यो मृत सागर जस्तो हुनु हुँदैन भनेर बाइबलले भन्छ। हामी चाहिँ यो गालिल नदी जस्तो फ्रेस हुनुपर्छ। त्यसले चाहिँ धेरै जीवजन्तुहरू बचाउने, धेरै ताजा बनाउने काम गर्छ गालिलले चाहिँ, गालिल तालले चाहिँ। तर मृत सागरमा चाहिँ केही पनि बाँच्न सक्दैन। अनि हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ मृत सागर जस्तो हुनु हुँदैन भनेर हामीलाई बाइबलले भन्छ। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ, यो तीनवटा भाग छ। यो शरीरको भाग, यो शरीरको भाग चाहिँ, यो शरीर चाहिँ बाहिरी भाग भन्छ यहाँ। अनि यसले चाहिँ मिश्र, यसको प्रतिनिधित्व चाहिँ मिश्रको प्रतिनिधित्व गर्दछ। त्यसै कारण सारा इस्राएलीहरू मिश्रबाट परमेश्वरले मोशाद्वारा भएर यता कनान देशमा, प्रतिज्ञाको देशमा, अहिलेको इस्राएलमा ल्याउनु जरुरी भयो। अनि उनीहरू जब मिश्रबाट निकालेर ल्याउँदाखेरि उनीहरू मिश्रबाट आउँदै गर्दाखेरि मिश्र उजाड स्थान हुँदै उनीहरू कनान देश, प्रतिज्ञाको देशमा आइपुग्यो। आउनुपर्ने चाहिँ यो हो, यहाँ पुग्नु पर्थ्यो, तर कतिजना पुग्न सकेन, हामीलाई थाहा छ। अनि यो बाहिरी भाग, यसले चाहिँ फेरि यरूशलेमको एउटा मन्दिरको रिप्रेजेन्ट पनि गर्छ। जब राजा सुलेमानले यरूशलेममा मन्दिर बनाउनु भयो, यसरी तीन भाग छुटाएर बनाउनु। यो बाहिरी भाग अन्य जाति चोक भन्छ। त्यसपछि यो पवित्र स्थान यहुदीहरू मात्र यहाँ गएर उनीहरूले पूजा गर्न सक्थ्यो, आराधना गर्न सक्थ्यो। तर अन्य जातिहरू जो नन यहुदीहरू चाहिँ यो बाहिरी भागमा मात्रै उनीहरू पुगेर उनीहरू आराधना पूजा गर्थ्यो। तर यो महापवित्र स्थानमा चाहिँ प्रधान पुजारी सालमा एकपटक सबैको पाप प्रायश्चितको लागि त्यहाँ चाहिँ पशुको रगत लिएर, ब्लड लिएर जानु पर्थ्यो। अनि सबैको प्रायश्चितको उसले चाहिँ त्यहाँनिर उसले चाहिँ त्यो आराधना गर्थ्यो। त्यसले गर्दाखेरि यो बाहिरी भाग शरीर, अघि नै हामी हेऱ्यौँ, यो शरीर, यो प्राण, यो चाहिँ आत्मा। अनि यसले चाहिँ के गर्छ भने यो बाहिरी भाग, यो संसार एक प्रकारले भन्ने हो भने अब हामी यहाँ अहिले यात्रामा जाँदैछौँ, उजाड स्थानमा छौँ, हामी यात्रामा जाँदैछौँ। अनि हाम्रो गन्तव्य चाहिँ महापवित्र स्थान हो। यो चाहिँ स्वर्ग, यसले चाहिँ स्वर्गको प्रतिनिधित्व गर्छ। जसरी कनान देशबाट उनीहरू, हामीले देख्छौँ, उनीहरू चाहिँ प्रतिज्ञाको देश, यो कनान देशले चाहिँ जहिले पनि स्वर्गको रिप्रेजेन्ट गर्छ। अनि हामी मिश्रबाट निक्लेर उजाड स्थान हुँदै कनान देशमा पुग्छौँ। अहिले हामीलाई येशू प्रभुले मिश्र अथवा संसारबाट निकालेर हामीलाई कहाँ लाँदै हुनुहुन्छ? कनान देशमा, प्रतिज्ञाको देश। अहिले भन्ने हो भने त्यो ठाउँलाई इस्राएल भन्छ। पहिला त्यो ठाउँको नाम कनान देश भन्थ्यो। अनि त्यहाँ कनानीहरू बस्थे। परमेश्वरले त्यहाँनिर मोशाद्वारा लगेर उनीहरूलाई सबै त्यो अधिकार दिनेवाला हुनुहुन्थ्यो। पहिला त्यो कनान देशमा अब्राहमलाई परमेश्वरले दिनुभएको थियो, प्रतिज्ञा बोलेको थियो। त्यसले गर्दाखेरि यहाँनिर हामीले के बुझ्छौँ भने हामी मिश्र संसारबाट येशू प्रभुले निकालेर अहिले हामी उजाड स्थानमा छौँ, प्रतिज्ञाको देशमा, अथवा हामीलाई कनान देशमा पुगिसकेका छैनौँ। पुग्नुपर्ने चाहिँ त्यहाँ इस्राएलीहरूलाई जसरी परमेश्वरले मोशाद्वारा भएर उनीहरूलाई मिश्रबाट निकालेर उनीहरू 40 वर्षको उनीहरू उजाड स्थानको यात्रा हुँदै उनीहरू कहाँ पुग्नु पर्थ्यो? कनान देश पुग्नु पर्थ्यो। त्यसले गर्दाखेरि यो तपाईँ र मैले के बुझ्छौँ भने यो शरीरले चाहिँ जहिले पनि मिश्र देशको प्रतिनिधित्व गर्छ। मिश्र देश, यो बाहिरी भाग। प्राणले चाहिँ पवित्र स्थान अनि यो चाहिँ उजाड स्थानको प्रतिनिधित्व गर्छ भने आत्माले चाहिँ महापवित्र स्थान अथवा स्वर्ग। स्वर्गले महापवित्र स्थानको ठाउँ लिएको छ। अनि त्यसको रिप्रेजेन्ट चाहिँ आज महापवित्र स्थानको रिप्रेजेन्ट चाहिँ स्वर्ग हो वास्तवमा। सुलेमानले इस्राएलको मन्दिर बनाउँदाखेरि सुलेमानले त्यसरी तीन टाइपले बनाएको थियो। अन्य जाति चोक, त्यहाँ चाहिँ नन यहुदी, तपाईँ र म जस्ता जेन्टाइलहरू चाहिँ त्यहाँ गएर सेवा गर्नुपर्ने, प्रार्थना गर्ने, आजापूजा गर्थ्यो। त्यहाँदेखि ज्युसहरू चाहिँ पवित्र स्थानभित्र बिचको भागमा उनीहरूले सेवा गर्थ्यो। अनि सबभन्दा उता महापवित्र स्थानभित्र चाहिँ प्रधान पुजारी मात्रै जानु पाउँथ्यो, त्यो पनि सालमा एकपटक। त्यसले स्वर्गको रिप्रेजेन्ट गर्छ अनि त्यसले चाहिँ आत्माको रिप्रेजेन्ट गर्छ। आत्मा, प्राण अनि शरीर जहिले पनि यसरी हामीले देख्न सक्छौँ। त्यसकारण म तपाईँलाई अब अलिकति छिटो छिटो जाँदैछु। पवित्र आत्माको वरदान, पहिलो कोरिन्थी पुस्तकमा हामी पाउँछौँ। पहिलो कोरिन्थी 12 अध्यायमा 1 देखि 12 मा पाउँछौँ। अनि पवित्र आत्माको फल गलाती 5 को 22-23 मा पाउँछौँ। हामीले पवित्र आत्माको वरदान मण्डलीलाई परमेश्वरले दिनुभएको छ भने मैले यहाँनिर अलिकति यो सेयर गरिहाल्छु। ओके, यसरी यहाँनिर पावल प्रेरितले लेख्नुभयो, सबैको हितको लागि पवित्र आत्माको वरदान दिएको हुन्छ। सबैको भलाइ होस् भनेर हरेक मानिसलाई पवित्र आत्माको काम प्रकट हुन हरेकलाई वरदानहरू दिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 7, ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुने छैन। पहिलो कोरिन्थी 1 को 7 ले हामीलाई यो कुरा भन्दछ। र मैले यहाँनिर अब पवित्र आत्माको फल अलिकति म तपाईँहरूलाई सेयर गरिहाल्छु। पवित्र आत्माको वरदान नौवटा छ, हामीले कोरिन्थीको पुस्तकमा पाउँछौँ। कोरिन्थी 12 अध्यायमा 4 देखि 11 सम्म त्यो पाउँछौँ। अनि नौवटा पवित्र आत्माको फल पनि छ। यो पवित्र आत्माको वरदान र पवित्र आत्माको फल चाहिँ एक अर्कामा अन्तर सम्बन्ध छ, इन्टरकनेक्ट छ। यहाँनिर तपाईँ र मैले यहाँनिर पवित्र आत्माको वरदान, नौवटा वरदान मण्डलीको सम्पूर्ण सन्तजनहरूको लागि दिएको छ। यो चाहिँ स्पेसली सबै विश्वासी, सबै बिलिभरको लागि हो। अनि यो पवित्र आत्माको फल पनि सबै विश्वासीको लागि नै हो। एफिसी 4 अध्यायको 11 पदमा भएको पाँचवटा वरदान चाहिँ स्पेसली लिडरहरूको लागि हो, अगुवाको लागि। त्यहाँ पाँचवटा वरदान छ। त्यहाँ प्रेरित, अगमवक्ता, अनि प्रचारक, अनि शिक्षक, अनि त्यहाँबाट अर्को चाहिँ पास्टर। पाँचवटा वरदान चाहिँ त्यो चाहिँ विशेष मिनिस्ट्री गिफ्टहरू भन्छ। त्यो चाहिँ विशेष लिडरको लागि दिएको। एफिसी 4 को 11 को वरदान चाहिँ अगुवाको लागि दिएको छ। तर यो नौवटा वरदान चाहिँ सबै विश्वासीको लागि, जसले येशूलाई विश्वास गर्छौँ, येशू ख्रीष्टको नाउँमा हामी बप्तिस्मा लिन्छौँ, अनि सबै विश्वासीलाई दिएको वरदान चाहिँ त्यो नौवटा छ। अनि त्यो विश्वासीलाई दिएको नै हो यो। सबै विश्वास अगुवामा त हुनैपर्छ नै, तर विश्वासीलाई पनि दिएको छ यो पवित्र आत्माको फलहरू। त्यसले गर्दा यो नौवटा वरदान र नौवटा फल चाहिँ एकदमै मिलाएर राखेको छ। यो अन्तर सम्बन्ध छ। यो वरदान मात्रै छ, फल छैन भने त्यो काम लाग्दैन। अनि वरदान र फल जहिले पनि परमेश्वरले यहाँ मिलाएर राख्नुभएको छ। यहाँनिर हामीले पाउँछौँ, पहिलो नम्बर बुद्धिको वचनको वरदान। अनि त्यो बुद्धिको वचनको वरदान, त्योसँग इन्टरकनेक्ट, अन्तर सम्बन्ध चाहिँ प्रेम, ज्ञानको वचनको वरदान आनन्द, अनि विश्वासको वरदान, उसको यता सम्बन्ध चाहिँ शान्ति, चङ्गाइको वरदान दया, आश्चर्य कर्मको वरदान धैर्यता, अगमबानीको वरदान भलाइ, आत्मा छुट्याउने वरदान विश्वासता, अन्य भाषा बोल्ने वरदान नम्रता, अनि भाषाको अनुवाद गर्ने चाहिँ संयम। यो नौवटा वरदानले नौवटा फलसँग जहिले पनि जोडिएको हुन्छ। एउटा विश्वासीमा यो वरदान छ भने उसको फल पनि देखिनुपर्छ। वरदान र फल जहिले मिलेर जानुपर्छ। उसको वरदानलाई प्रमाणित गर्ने भनेको चाहिँ फलले हो। त्यसकारण यो अन्तर सम्बन्ध भएको हुनाले हामीले यहाँनिर जसरी, ओके, गलाती 5 को 22-23 मा नौवटा फल पाउँछौँ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर पावलले यहाँ लेख्छ। पवित्र आत्माको फलहरू चाहिँ यो नौवटा छ। अनि नौवटा फल चाहिँ एकदमै त्यो व्यक्तिको जीवनमा देखिनुपर्छ। अनि यहाँनिर पवित्र आत्माको वरदानको बारेमा पनि नौवटै छ। यहाँ हेर्नुहोस्, पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 11 मा कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने, कसैलाई ती वरदानहरू दिएका छन् भने कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषा बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोल्ने। तर यी सबै उनै एक पवित्र आत्माको कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदानहरू दिनुहुन्छ। परमेश्वरको इच्छा अनुसार उहाँले वरदान दिनुहुन्छ, हाम्रो इच्छा अनुसार होइन। सपोज म पास्टरको मेरो वरदान हो भने म चाहिँ मैले अगमवक्ताको वरदानको इच्छा गरेर म पाउँदिनँ, म चाहिँ प्रेरितको इच्छा गरेर पाउँदिनँ, परमेश्वरको इच्छामा पाउने हो यो वरदानहरू भनेर बाइबलमा स्पष्ट भनेको छ। त्यसले गर्दाखेरि यो नौवटा वरदान नौवटा फलले प्रमाणित गर्नुपर्छ। त्यो भएर मैले यहाँ अब सक्दैछु। याकुबले यसरी लेख्नुहुन्छ, याकुब 3 अध्यायको 17मा, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल विचारशील, कृपापूर्ण र असल फलले भरेका, पक्षपात रहित र कपट रहित हुन्छ। त्यो असल फलले भरेका हुनुपर्दछ भनेर भन्दछ, माथिबाट दिएको बुद्धि। हितोपदेश 9:10ले भन्छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रताको ज्ञान नै समाज शक्ति हो भनेर हितोपदेशको लेखक राजा सोलोमनले यसरी राख्नुभएको छ। अनि अब सक्दैछु, अन्तिम अन्तिममा आइपुगेका छौँ। यहाँनिर यसरी छुट्याइएको छ पवित्र आत्माबाट। यहाँनिर यो छुट्याएको हामीले, तपाईँले यो तीर देख्नुहुन्छ, तीन भागमा छुट्याएको छ, विवेक, अन्तर्दृष्टि र सङ्गति। हामीले अघि नै हेऱ्यौँ, हामी आत्मामा भएको चिजहरू चाहिँ यो भएकोले गर्दाखेरि पहिलो नम्बर हामीले विवेक, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, अगमबानी बोल्ने वरदान हुन्छ। यो चाहिँ विवेकसँग जोडेको हुन्छ। त्यो भएर एउटा अगमबानी बोल्ने मान्छेले विवेक प्रयोग गर्नुपर्छ। उसको अगमबानीले मान्छे निर्माण हुँदैछ कि भत्किँदैछ, निराश हुँदैछ कि मान्छे उत्साहित हुँदैछ। एउटा अगमवक्ताको वरदान छ भने उसले बुद्धि पुऱ्याएर बोल्नुपर्छ। अगमबानी आयो भन्दैमा जहाँ पायो त्यहाँ उसले चाहिँ त्यसरी त्यो सुट गर्नु हुँदैन। उसले त्यो व्यक्तिलाई पर्सनल भेटेर भन्नुपर्छ कि उसको अगुवाको थ्रुमा भन्नुपर्छ कि उसको प्यारेन्ट्सलाई भन्नुपर्छ कि प्रार्थना मात्रै गरिदिनुपर्छ, के गर्नुपर्छ, त्यो विवेक उसले प्रयोग गर्नुपर्छ। अनि यो अन्तर्दृष्टिको कुरामा चाहिँ चङ्गाइको वरदान, आश्चर्य कर्म गर्ने, यो चाहिँ मिराकल्सको कामहरू गर्ने, आत्मा छुटाउन सक्ने, यसलाई चाहिँ डिसर्निङ पावर भन्छ। त्यो आत्मा परमेश्वरबाटको कि होइन भनेर छुटाउन सक्ने वरदान मण्डलीमा हुनुपर्छ। नत्र भने हामीले कोही कोही बेला झुटो शिक्षालाई पनि छुटाउन सक्दैनौँ। अनि त्यो कोही कोही बेला दुष्टले त्यहाँनिर हरेक नाटकहरू गर्छ, त्यो बेला हामी कन्फ्युजन हुन्छौँ। त्यस्तो प्रकारको कुराहरू मण्डलीमा आयो भने हामीसँग आत्मा छुटाउने वरदान छ भने एकदमै स्पष्ट हामीलाई थाहा हुन्छ, त्यसलाई हामीले तुरुन्तै डिक्लेयर गर्छौँ, त्यसको समाधान गर्नलाई सजिलो हुन्छ। अर्को चाहिँ सङ्गति। यो सङ्गतिभित्र चाहिँ यहाँ चाहिँ अन्य भाषाको वरदान, अनि भाषाको अनुवाद गर्ने वरदान, अनि विश्वासको वरदान, यो तीन क्षेत्रमा बाँटिएको छ। यो विवेक, अन्तर्दृष्टि, सङ्गति, यो तीन भागमा यो नौवटा छुट्याइएको छ, ती तीनवटा खण्डमा छुट्याएको छ। ओके, अब यहाँ अझै क्लियर छ, तपाईँले यहाँ अझै देख्न सक्नुहुन्छ। पवित्र आत्माको वरदान पहिलो कोरिन्थी 12 अध्यायको 4देखि 11, अनि आत्माको फल गलाती 5:22-23। अब यहाँनिर तपाईँ देख्नुहुन्छ, हामीले जहिले पनि यो अहिले चाहिँ यो भाग छ, यो शरीरको भाग छ, यो प्राणको भाग हो, यो चाहिँ आत्माको भाग। अनि पवित्र आत्माको कुरा हामी यहाँ हेर्दैछौँ। अब यहाँ छुट्याइएको छ, भाषाको वरदान हुनेहरूमा अन्य भाषा, उसमा नम्रता हुनुपर्छ। अन्य भाषा बोलिरहेछ तर ऊ घमण्डी छ भने त्यो अन्य भाषा परमेश्वरबाटको नहुन सक्छ। अगमबानी बोलिरहेको छ, अरूको जीवनमा उसले चाहिँ भत्काउँदैछ, भलाइको काम गरेको छैन, तर उसले चाहिँ डिस्ट्रोय गर्दैछ भने त्यो अन्य भाषा परमेश्वरबाटको नहुन सक्छ, अगमबानी नहुन सक्छ यहाँनिर। अनि भाषाको अनुवाद गर्ने व्यक्ति एकदम संयमता हुनुपर्छ। भाषाको अनुवाद यो तीन भागमै छुट्याएको छ। अब प्रकाशको वरदान भनेर यहाँ भन्छ। प्रकाशको वरदान खमा उसमा बुद्धिको वचन बोल्ने, बुद्धिको वचन बोल्ने व्यक्तिमा प्रेम हुनु जरुरी छ। ज्ञानको वचनको वरदान भएको व्यक्तिमा आनन्द हुनुपर्छ। अनि आत्मा छुटाउने वरदान भएको व्यक्तिमा विश्वसनीयता हुनु एकदम जरुरी पर्छ। आत्मा छुटाउन सक्छ, तर जहाँ पाए त्यहाँ मान्छेलाई उसको सबै सेक्रेट कुरा खोल्दै गयो भने उसमा विश्वास त कायम रहँदैन, अनि उसलाई मान्छेले विश्वास गर्न छोड्छ, भरोसा राख्न छोड्छ। अनि गमा क्षमता अथवा शक्तिको वरदान चाहिँ विश्वास भएको व्यक्तिमा शान्ति हुनु जरुरी छ। चङ्गाइको वरदान हुने व्यक्तिमा दया आउनु जरुरी छ। तपाईँसँग चङ्गाइको वरदान छ भने तपाईँमा पहिला त्यो बिरामी निको भएकोमा तपाईँ दया पलाउनुपर्छ। येशू प्रभु जहाँ जहाँ जानुभयो, बिरामी देख्ने बित्तिकै, दुःख पाएको व्यक्ति देख्ने बित्तिकै उहाँमा दया आउँथ्यो, अनि उहाँले चङ्गाइ गर्नु। तपाईँ र मैले त्यो व्यक्तिप्रति निर्दयी छौँ, हामी चाहिँ एकदम रुड छौँ, अनि त्यो व्यक्तिलाई प्रार्थना गरिदिँदाखेरि चङ्गाइ हुनु सक्दैन। चङ्गाइ चाहिँ पहिलो चाहिँ दयाबाट सुरु हुन्छ। जब तपाईँ दया देखाउनुहुन्छ, त्यो व्यक्ति बाँचेकोमा तपाईँ खुसी हुनुहुन्छ, अनि तपाईँद्वारा त्यो काम परमेश्वरले गर्नुहुन्छ। येशू प्रभुले पहिलो दया देखाउनुभयो, त्यसपछि मात्रै चङ्गाइको काम गर्नुभयो त्यहाँनिर। अनि चङ्गाइको वरदान हुने व्यक्तिमा दयाको जरुरी छ। मसँग मेरो एउटा गिफ्ट, म चाहिँ एउटा एभेन्जलिस्ट पनि हो। मैले पहिलादेखि धेरै प्रचार गर्थेँ, धेरै आत्माहरू प्रभुले दिनुभयो। अनि मेरो एभेन्जलिस्टको साथसाथै मसँग प्रभुले दिनुभएको गिफ्ट चाहिँ चङ्गाइको वरदान पनि हो। मैले प्रार्थना गर्दा प्रभुले धेरै व्यक्तिहरू निको पार्नुभएको छ। इभन मेरो बाबा 12 वर्षसम्म बिरामी भएर थल्नुभएको, मैले प्रार्थना गरेपछि उहाँ निको हुनुभयो। यो चाहिँ 30 वर्ष पहिला, 2048 सालमा। अनि मेरो बाबा निको हुनुभयो, प्रभुमा आउनुभयो। अहिलेसम्म मेरो बाबा जीवित हुनुहुन्छ। मेरो बाबालाई मैले ग्रहण गराएँ, मैले मेरो हातबाट बप्तिस्मा दिएँ, अनि त्यो अवसर मैले पाएँ। अनि शरीरमा उहाँ मेरो बाबा हुनुहुन्छ, आत्मामा उहाँको बाउ हो म। एउटा मौका मैले त्यसरी पाएँ। अनि त्यो चाहिँ एउटा वरदान चाहिँ मसँग चाहिँ एउटा चङ्गाइको वरदान भएर पनि हो। मैले प्रार्थना गर्दा हाम्रो बाबा निको हुनुभयो, धेरै मानिसहरू निको हुनुभयो पहिला गाउँमा, इभन नेपालमा। त्यसले गर्दाखेरि यो चङ्गाइको वरदान हुने व्यक्तिसँग दया हुनु एकदमै आवश्यकता पर्छ। निर्दयी व्यक्तिले चङ्गाइको काम गर्न सक्दैन। अनि आश्चर्य काम गर्ने व्यक्तिमा धैर्य हुनुपर्छ। त्यो आश्चर्य काम कहिले परमेश्वरले गर्नुहुन्छ, कुन समयमा गर्नुहुन्छ, परमेश्वरको टाइम, परमेश्वरको सिजनलाई थाहा गर्नुपर्छ। आश्चर्य काम गर्ने उसँग वरदान छ, तर उमा अधैर्य छ भने त्यो काम हुन सक्दैन। कोही कोही बेला दुष्टले मौका लिन्छ। अनि आश्चर्य कर्म गर्ने वरदान भएको व्यक्तिमा धैर्यता एकदमै आवश्यकता पर्छ, पेसेन्स। त्यो बिना उसको आश्चर्य काम गर्ने कुरामा ऊ असफल हुन सक्छ। त्यसकारण मैले यो छोटोमा, एकदमै संक्षिप्तमा मैले यहाँनिर तपाईँसँग सेयर गरेँ। यो सायद तपाईँले डिटेल बुझ्नु सक्नु भएन, छोटो मैले छिटो छिटो लाँदाखेरि, पछितिर हामी अझै बुझ्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामीले वचनलाई यहीँ राख्नेछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष र अनुग्रह गरून्। र हुन्छ, यहाँहरूको केही फिडब्याक छ भने छोटो फिडब्याक दिनु सक्नुहुन्छ। केही प्रश्नहरू छ भने सोध्नु सक्नुहुन्छ, छैन भने ठिकै छ, हाम्रो पास्टर केशरज्यूलाई समय म दिनेछु। फिडब्याक छ भने तपाईँले दिनु सक्नुहुन्छ, नत्र भने मैले अब यहीँ राखेँ। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह।
विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद कि 3 महिना अगाडिदेखि नै मैले चाहिँ सोचिरहेको थियो कि हङकङबाट पनि हामी केही सुन्न सकौँ भनेर। र आज हाम्रो प्रार्थनालाई प्रभुले सुन्नुभयो र एकदमै धेरै आशिषित भएका छौँ। र हामीले चाहिँ यो एउटा डेभोसनलाई सानो कुरो नसम्झेर अस्तिदेखि मैले भन्दै ल्याएको थियो कि यो चाहिँ एउटा ट्रेनिङ हो र यसैले गर्दाखेरि हामीलाई चाहिने कुरोहरू उहाँले सिकाउनु भयो। हामी यहाँ नै सीमित पर्दैनौँ, अझै पनि आउने दिनमा पनि उहाँदेखि हामी सिक्नु चाहन्छौँ। प्रभुले आशिष दिउन्। धन्यवाद।
Thank you पास्टरज्यू, धन्यवाद यो समयको लागि। परमेश्वरले आशिष गरून्।
धन्यवाद पास्टरज्यूलाई। हङकङबाट उहाँहरूले आफ्नो व्यस्त समयलाई पनि पन्साएर युनाइटेड फ्यामिली डिभोसनका सबै सन्तगणहरूलाई परमेश्वरको वचन शरीर, प्राण, आत्माको विषयमा हामीलाई बुझाइदिनु भएको छ र हामीले कति कुराहरू बुझेका छौँ। हामीले धेरै कुरा बुझ्यौँ, कतिले थोरै बुझ्यौँ होला, कतिले धेरै बुझ्यौँ, तर धेरै थोरै सबैले परमेश्वरलाई नै महिमाको काम हुनेछ। र अब फेरि ढिलो नगरिकन विशेष सूचनातिर हामी जानेछौँ। र विशेष सूचनामा हाम्रो पास्टर पूर्णज्यूलाई यो समय म दिन चाहन्छु। हामी अलिकति ढिलो आयौँ माफ गर्नुहोला, हामीले अलिकति गर्दा गर्दै ढिलो भयो र कति कुराहरू हतारमा गर्नु पर्यो। वचनलाई अलिकति टाइम दिउँ भनेर मैले चाहिँ अलिकति समय यता छिटो छिटो हतारमा मैले वचनको टाइमलाई दिनुको लागि यतातिर गएँ, माफ गर्नुहोला। र अब हामी सूचनातिर जानेछौँ र सूचना सुनाउनको निम्ति पास्टर पूर्णज्यूले यो समय लिनुहुनेछ र यो समय उहाँलाई।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि स्वागत गर्दै जय मसीह। प्रभुले तपाईँ हामीलाई सबैलाई आशीर्वाद दिउन् र धेरै धेरै धन्यवाद हाम्रो पास्टर राजज्यूलाई पनि हामी धन्यवाद टक्र्याउँछौँ। उहाँले हाम्रो बिचमा परमेश्वरको वचन राखिदिनु भएको छ। प्राण, आत्मा, शरीर भन्ने कुरा लिएर प्रभुलाई धन्यवाद होस् र आफ्नो दासलाई प्रभुले प्रशस्त आशीर्वाद दिउन्। हालेलुया।
दिन्छौँ। तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ काम गर्ने परमेश्वर हुनुहुन्छ र तपाईँले सबै कुरो देख्नुहुने अन्तर्यामी परमेश्वर हुनुहुन्छ। प्रभु, आज फेरि पनि यो डिभोसनमा हामीलाई विभिन्न ठाउँबाट, विभिन्न देशहरूबाट हामीलाई भेला गरिकन एउटा युनाइटेड एकतामा एउटा सङ्गति तपाईँ परमेश्वरको अगुवाईद्वारा गराउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आगापे प्रेमको लागि धन्यवाद दिन्छौँ। ओ प्रभु, फेरि पनि आज हामीले जो डिभोसनबाट असल ज्ञानहरू सिक्न पायौँ प्रभु, अनि लिड गर्ने आफ्नो दास पास्टर गुरुबाबुलाई, जो नेपालबाट हुनुहुन्छ, पास्टर केशव गुरुबाबुलाई तपाईँले ल्याउनु भयो। भजन कोरस गाउनमा, वर्सिप गर्नमा प्रभु आफ्नो दासलाई प्रयोग गर्नुभयो। ओ प्रभु, आफ्नो दासलाई प्रशस्तसँगले आशिष गर्नुहोस्। उहाँको मण्डली, परिवार, वरिपरि छरछिमेकी, टोल सबैलाई आशिष गर्नुहोस् प्रभु। धन्यवाद। फेरि पनि हामीले साँच्चै नै हङकङबाट प्रभु तपाईँको दास पास्टर गुरुबाबु राजकुमारज्यूबाट असल असल अत्यन्तै आशिषपूर्ण वचनहरू हामीले सुन्न पायौँ, सिक्न पायौँ। प्रभु, आगामी दिनहरूमा अझ मात्रामा प्रभु उहाँको जीवनबाट यसरी नै असल वचनहरू सुन्न पाऊँ प्रभु। धन्यवाद। उहाँको परिवारलाई आशिष गर्नुहोस्। मण्डलीमा उहाँ जति पनि हङकङ जुन प्रकारको एउटा युनाइटेड नेपाली फेलोसिप छ, सबैलाई आशिष गर्नुहोस् प्रभु। आज हामीले आत्मा, प्राण, शरीरको विषयमा प्रभु कसरी काम गर्छ, हाम्रो इन्द्रिय शक्ति, सेन्स अर्गन्स, फाइभ सेन्स अर्गन्सहरूलाई कसरी परमेश्वरको र आत्माद्वारा सञ्चालन गर्छ भन्ने विषयमा हामीले सुन्यौँ प्रभु। धन्यवाद दिन्छौँ। हामीले तपाईँले राखिदिनु भएको वरदानहरूलाई प्रभु साँच्चै नै आज कसरी प्रयोग गर्ने भन्ने विषयमा, कसरी छुट्याउन सक्ने भन्ने विषयमा हामीले सुन्यौँ प्रभुजी, धन्यवाद। अनि साँच्चै नै को चाहिँ स्वर्ग जान सक्छ? हो, साँच्चै नै आत्मा, प्राण, शरीर भएको जो मानिस तपाईँले बनाउनु भयो, त्यही व्यक्ति मात्रै, त्यही मानिस मात्रै जान सक्ने योग्यको हुँदछ भनेर तपाईँको प्रभु दासले यसरी असल ज्ञानको कुरोहरू हामीलाई दिनुभयो, धन्यवाद। विशेष गरी हामीले विशेष सुनिरहेका थियौँ आदरणीय डाक्टर जफत राई, जो खुदुनाबारी क्याम्पबाट साँच्चै नै आज यो साँच्चै नै युएसएको ओहायो भन्ने ठाउँमा आउनुभएको छ। विशेष गरी उहाँले पनि तपाईँलाई पाउनु भएको छ, ग्रहण गर्नुभयो, सुनेको छ, अत्यन्तै खुसीको कुराहरू। प्रभु, फेरि पनि उहाँको परिवारलाई आशिष गर्नुहोस्। उहाँको शारीरिक रोग छ, जुन प्रकारको एउटा आत्मिक रोग थियो, प्रभु तपाईँले निको गर्नुभएको, शारीरिक रूपमा हुनुहुन्छ। प्रभु, हामी यसरी मण्डली मिलेर साँच्चै नै प्रभु भजन सङ्ग्रहको पुस्तक 107 को 20 पद अनुसार तपाईँको वचन त्यो छोरामा हामी बोल्दछौँ। प्रभु, तपाईँले वचन पठाउनुहुन्छ, अनि वचनले नै निको गर्नुहुन्छ प्रभु। विशेष गरी साँच्चै नै दिल्लीमा हुनुहुने आदरणीय जो सिस्टर जो पवित्र हुनुहुन्छ, उहाँलाई पनि साँच्चै नै जुन प्रकारको समस्या छ, साँच्चै नै जुन प्रकारको घाउहरू छ, सुन्निएको छ भनेर सुनेका छौँ प्रभु। तपाईँ परमेश्वर काम गर्ने परमेश्वर, तपाईँ रापिलो परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 105 को 15 पदमा यसरी लेखेको छ, मैले अभिषेक गरेको छोराछोरीलाई तैँले छुने अधिकार छैन भनेर लेखेको छ। प्रभु, आफ्नो छोरीमाथि तपाईँको वचन दाबी गर्दछु। येशूको नाउँमा सबै सुन्निने ठाउँहरूमा, घाउहरूमा येशूको रगत लगाइकन मलमपट्टिको घोषणा, चङ्गाइको घोषणा यसरी हामी मण्डली मिलेर प्रार्थना गर्छौँ त्यो साँच्चै नै चेलीको लागि प्रभु। विशेष गरी पास्टर साँच्चै नै सुक साँच्चै नै हुनुहुन्छ, उहाँको ससुरा जुन प्रकारका आज बिरामी अवस्थामा हुनुहुन्छ सुनेका छौँ। उहाँले पनि विगत केही दिन, केही वर्ष अगाडि प्रभुलाई पाएको छ सुनेका छौँ प्रभु। अत्यन्तै खुसीको कुरा प्रभु। साँच्चै नै अहिले साँच्चै नै शरीरमा रोगी भएर बिरामी अवस्थामा सुनेका छौँ प्रभु। आफ्नो छोरामाथि तपाईँ परमेश्वरको घालत बढाउनुहोस् प्रभु। तपाईँले खानुभएको कोर्राको चोटले ओ प्रभु, त्यो छोरा जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यसै घडी प्रभु तपाईँको वचन दाबी गर्दछौँ प्रभु। ओ याकूब 7को 4 पद भन्छ, तपाईँको वचनलाई याद गर्छौँ प्रभु। येशूको नाउँमा सबै रोगहरूलाई निको बोल्दछ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। फेरि पनि आजको डिभोसनमा सबैजनालाई उपस्थिति गराइकन प्रभु हामीलाई यसरी सङ्गति गर्नको लागि सहायता गर्नुभयो, धन्यवाद। फेरि पनि अब हामी छुटेर जानेछौँ, विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न काममा जाने ठाउँ होला, विभिन्न साँच्चै नै अब रात्रिको समय होला, कुनै ठाउँमा दिनको समय होला, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै कति माग्न बोल्नमा भुलचुक भए क्षमा चाहँदै आशिष माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाम। आमेन। जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।